तपाईँ एनसेल प्रयोग गर्नुहुन्छ भने अब एनसेल प्रयोग गर्नका लागि सब्सक्रिप्सन लिनुपर्ने भएको छ। सीमित समयको लागि तोकिएको शुल्क तिरेर तपाईले सब्सक्रिप्सन लिएपछि मात्रै तपाईले एनसेल प्रयोग गर्न सक्नुहुनेछ। यसभन्दा अगाडि एनसेलले रिचार्ज गर्दा आउने भ्यालिडिटीमा निकै कम गरेको थियो, जसले गर्दा धेरै एनसेल प्रयोगकर्ता निराश बनेका थिए। यसैगरी अहिले एनसेलले एउटा नयाँ पोलिसी ल्याएको छ, जसमा यदि तपाईँ एनसेल प्रयोग गर्नुहुन्छ भने सब्सक्रिप्सन लिनुपर्नेछ। अब मात्र तपाईले कल गर्न सक्नुहुनेछ, एसएमएस गर्न सक्नुहुनेछ, डेटा भोइस प्याकेजहरू लिन सक्नुहुनेछ। एनसेलले रिचार्जमा आउनुपर्ने भ्यालिडिटी कम गरिसकेपछि धेरै साथीहरूको सिम बन्द भएको छ, धेरैको सिम ब्लक भएको छ। भ्यालिडिटी सकिएपछि धेरैको सिम बन्द भएको छ, न कल जाने न कल आउने। निरन्तर रूपमा व्यापार घाटामा गएको र स्तर उन्नतिको लागि समेत लगानी उठाउन नसकेको भन्दै एनसेलले विभिन्न नयाँ मोडलहरू ल्याएको बताएको छ। यस्तो समस्या समाधान गर्नको लागि एनसेलले विभिन्न आफ्ना नीतिहरू परिवर्तन गरेको छ। यस्तो गर्दा रिचार्ज नगरी, खर्च नगरी इन्कमिङ कलको मात्रै सुविधा लिइरहेका यस्ता व्यक्तिहरूलाई असर परिरहेको छ। जसले रिचार्ज नगरी कल मात्रै रिसिभ गरेका छन् लामो समयदेखि, यस्ता व्यक्तिहरूको लागि यो योजना ल्याएको एनसेलले बताएको छ। अहिले रिचार्ज हालेर फोन गरिराख्नुपर्ने अवस्था पनि छैन। सबैको घर घरमा अहिले वाइफाई छ, विभिन्न सोसल मिडिया एप्लिकेसनहरूलाई युज गरेर कल गर्नुहुन्छ, वाट्सएपमा कल गर्नुहुन्छ, मेसेन्जरमा कल गर्नुहुन्छ, भाइबरमा कल गर्नुहुन्छ, विभिन्न सोसल मिडिया एप्लिकेसनहरू युज गरेर कल गर्नुहुन्छ। त्यसले गर्दा रिचार्ज हालिराख्नुपर्ने अवस्था पनि त्यति छैन अहिले। समय सीमा भ्यालिडिटी नरहे पनि तपाईको सिममा ब्यालेन्स छ भने त्यो ब्यालेन्स ग्राहकको ब्यालेन्स नचलाइने एनसेलले भनेको छ। तपाईको सिम कार्डमा अहिले 50 छ, त्यसको भ्यालिडिटी सकियो, फेरि तपाईले 50 रिचार्ज गर्नुभयो भने स्वतः 100 हुन जान्छ। भ्यालिडिटी सकिए पनि ब्यालेन्स चाहिँ रहिराख्नेछ र पुनः रिचार्ज गरेपछि सोही ब्यालेन्स थप भएर आउनेछ। यस्तो गरिरहँदा रिचार्ज नहाली कल मात्रै रिसिभ गर्नेहरूका लागि ठुलो असर परिरहेको छ। भ्यालिडिटी सकिएपछि सिम ब्लक हुने भयो, कल नआउने भयो, कल पनि नजाने भयो। हाम्रै छिमेकी मुलुक भारतमा रिचार्ज नगरे पनि भ्यालिडिटी मात्रै बढाउनको लागि सुविधा छ। एनसेलले यस्तो सुविधा ल्याउन पनि सक्थ्यो, तर अहिले भने एनसेलले सब्सक्रिप्सन सिस्टम ल्याएको छ। यदि तपाईलाई SMS package, data package, voice package चाहियो भने तपाईले सीमित समयको लागि केही शुल्क तिरेर सब्सक्रिप्सन लिनुपर्नेछ, तब मात्र तपाईले एनसेल प्रयोग गर्न सक्नुहुनेछ। जबसम्म तपाईले सब्सक्रिप्सन लिनु हुँदैन तबसम्म एनसेल प्रयोग गर्न सक्नु हुँदैन। एनसेलले ल्याएको यस्तो नयाँ मोडललाई तपाईँ के भन्नुहुन्छ, सही छ या गलत? कमेन्ट गर्नुहोला। एनसेलले घटाएको भ्यालिडिटी बारे मैले योभन्दा पहिला भिडियो पनि बनाइसकेको थिएँ। यदि तपाईँ हेर्न चाहनुहुन्छ भने डिस्क्रिप्सनमा यसको लिङ्क रहनेछ, गएर हेर्नुहोला। एनसेलले यस्ता विभिन्न योजना ल्याइरहँदा यस विषयमा धेरै कुराहरू उठेका छन्। एनसेलले जुन निरन्तर व्यापार घाटामा गएको भनेर यस्तो सिस्टम ल्याएको छ, मलाई लाग्छ यो सिस्टमले गर्दा एनसेल झनै घाटामा जान्छ जस्तो लाग्छ। मानव मैले 50 को रिचार्ज गरेँ कसैलाई फोन गर्नको लागि, रिचार्ज गरिसकेपछि मैले कसैलाई फोन गरेँ भने उसको फोनमा कल ब्लक छ। एनसेलले एनसेल प्रयोगकर्तालाई जबरजस्ती रिचार्ज गर र हाम्रो रिचार्ज किन्नै पर्छ, हाल्नै पर्छ भनिरहेको छ। मैले 50 को रिचार्ज गरेँ, मैले रिचार्ज गरिसकेपछि मलाई 7 दिनको भ्यालिडिटी मिल्छ। 7 दिनपछि फेरि सिम स्वतः ब्लक हुन्छ, भ्यालिडिटी सकिएपछि न फोन आउँछ न फोन रिसिभ गर्न मिल्छ र जबरजस्ती भ्यालिडिटीको लागि पनि रिचार्ज गर्नुपर्नेछ। यसले गर्दा अब मैले 50 को रिचार्ज हालेर कसैलाई फोन गरेँ, फोन गर्दाखेरि उसको सिम ब्लक छ, इन्कमिङ कल ब्लक छ भने फोन जाँदैन। त्यसपछि मैले रिचार्ज किन गर्छु त? जस्तो मैले कल गर्ने व्यक्तिको नम्बरमा फोनै नगएपछि मैले रिचार्ज किन गर्छु त? यसले गर्दा एनसेल अझै घाटामा जान सक्छ। एनसेलले ल्याएको यस्तो नयाँ नीतिलाई तपाईँ के भन्नुहुन्छ, कमेन्ट गर्नुहोला। जस्तो तपाईँले एक महिनाको लागि डेटा प्याकेज चाहियो, तपाईँले एक महिनाको लागि सब्सक्रिप्सन लिनुपर्नेछ, महिनापछि त्यो स्वतः सकिन्छ। यस्तो सिस्टममा एनसेल अब जाँदैछ। यसले गर्दा तपाईँ यसलाई के भन्नुहुन्छ? मलाई चाहिँ यो ठिक लागेन। साथीहरू, भिडियो कस्तो लाग्यो लाइक गरिदिनु होला, नबुझेका केही कुराहरू छन् भने कमेन्ट गर्न सक्नुहुनेछ। भिडियो मन पर्यो भने सबैलाई सेयर गरिदिनु होला। नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गर्नुहोला। भ्यू डिटेक युट्युब च्यानल हेर्दै गर्नुहोला। नमस्कार।